नमस्कार, म डाक्टर राजन न्यौपाने, स्त्री तथा प्रसूति रोग विशेषज्ञ। आज म एक फरक विषयमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। हुन त मैले आज बताउन गइरहेको नवजात शिशुको जन्डिसको बारेमा बाल रोग विशेषज्ञले बताउनु पर्ने हो, तर विडम्बना हाम्रो देशको धेरै ठाउँहरूमा बाल रोग विशेषज्ञको कमी छ र मैले अपरेसन गरेर जन्माएका वा नर्मल जन्माएका बच्चाहरूलाई पहिला मैले नै हेरेर सल्लाह सुझाव दिनुपर्ने हुन्छ। त्यसैले धेरै अभिभावकलाई थाहा नभएको नवजात शिशुको जन्डिसको बारेमा आज कुरा गरौँ। जन्डिस इन न्युबर्न, नवजात शिशुको जन्डिस। जन्डिस एक सामान्य अवस्था हो। नवजात शिशुको जन्डिस भनेको नवजात शिशुको छाला, हत्केला, नङ, आँखा पहेँलो हुनु हो। जन्डिस हुँदा तपाईँको बच्चाको रगतमा बिलिरुबिन जम्मा हुन्छ। हाम्रो डाक्टरको भाषामा यस्तो अवस्थालाई हाइपरबिलिरुबिनेमिया भनिन्छ। जब रातो रक्तकोशिकाहरू बिग्रन्छन् तब शरीरले एक प्रकारको पहेँलो पदार्थ बनाउँछ जसलाई बिलिरुबिन भनिन्छ। मानिसको कलेजोले यस्ता पहेँलो पदार्थ बिलिरुबिन हटाउने काम गर्छ। जब महिला गर्भवती हुँदा वा बच्चा महिलाको गर्भमा हुँदा महिलाको कलेजोले बच्चाको पनि बिलिरुबिन हटाइराखेको हुन्छ। तर बच्चाको जन्मपछि तपाईँको बच्चाको कलेजोले बिलिरुबिन हटाउन सुरु गर्नुपर्छ। सबै बच्चाहरूको जन्मदा कलेजो पूर्ण विकास नभएको हुन सक्छ। यदि तपाईँको बच्चाको कलेजो पर्याप्त विकास भएको छैन भने बिलिरुबिन हटाउन या छुटकारा पाउन सक्षम नहुन पनि सक्छ। जब शरीरले धेरै बिलिरुबिन बनाउँछ, शरीरको छाला, आँखा पहेँलो देखिन थाल्छ, जसलाई हामी नवजात शिशुको जन्डिस भन्छौँ। बच्चाहरूमा जन्डिस एक सामान्य रोग हो। प्रायःजसो जन्डिसले बच्चाहरूलाई केही बिगार्दैन, कुनै किसिमको गम्भीर समस्या निम्त्याउँदैन। यो 1-2 हप्ताभित्र आफै जान्छ। अब एकचोटि संक्षिप्तमा बुझौँ। बिलिरुबिन रातो रक्तकोशिकाको विशिष्ट ब्रेकडाउनको समयमा उत्पादन हुने पहेँलो पदार्थ हो। ठुला बच्चाहरू र जवानहरूमा कलेजोले बिलिरुबिनलाई प्रशोधन गर्छ र यसलाई आन्द्राको माध्यमबाट शरीरबाट बाहिर निष्कासन गर्दछ। यद्यपि नवजात शिशुको कलेजो पूर्ण विकास भइसकेको नहुने भएकोले बिलिरुबिनलाई पर्याप्त मात्रामा आन्द्राबाट बाहिर निष्कासन गर्न नसक्न सक्छ। नवजात शिशुमा जन्डिस एक सामान्य समस्या हो। यसले कुनै गम्भीर समस्या निम्त्याउँदैन। तर पनि तपाईँको बच्चाको छाला, आँखा पहेँलो देखिए आफ्नो बच्चालाई डाक्टर समक्ष देखाएर सल्लाह लिनुपर्छ। कुनै कुनै जन्डिस गम्भीर प्रकृतिका हुन्छन् जसको उपचार गर्न जरुरी छ। यस्ता किसिमका जन्डिस आफै जाँदैनन् र गम्भीर जन्डिसको उपचार नगराए नवजात शिशुको मस्तिष्कमा क्षति पुग्न सक्छ। नवजात शिशुमा हुने जन्डिसलाई विज्ञानले के कति प्रकारमा विभाजन गरेको छ, अब यसबारे चर्चा गरौँ। नवजात शिशुहरूको जन्डिसलाई दुई प्रकारमा विभाजन गरिएको छ, फिजियोलोजिकल जन्डिस र प्याथोलोजिकल जन्डिस। फिजियोलोजिकल जन्डिस नवजात शिशुमा हुने सबैभन्दा सामान्य प्रकारको जन्डिस फिजियोलोजिकल जन्डिस हो। 75% नवजात शिशुलाई यो प्रकारको जन्डिस देखिन्छ। बच्चाहरूको रातो रक्तकोशिका जति छिटो ब्रेकडाउन हुन्छ त्यति छिटो बच्चाको कलेजोले प्रशोधन गरेर आन्द्राको माध्यमद्वारा बाहिर निष्कासन गर्न सक्दैन। सामान्यतया यस्तो अवस्था केही दिनसम्म देखिन्छ। बिस्तारै रातो रक्तकोशिका ब्रेकडाउन हुन अलिक सुस्त कम हुन्छ र कलेजोको पनि क्रमिक रूपमा सुधार हुन्छ, जसले गर्दा नवजात शिशुको जन्डिस राम्रो हुन्छ। छाला र आँखामा देखिएको पहेँलोपन पनि हट्दै जान्छ। यसो हुन 1-2 हप्ता समय लाग्न सक्छ। प्याथोलोजिकल जन्डिस। प्याथोलोजिकल जन्डिसमा नवजात शिशुको रगतमा 5 mg पर डेल प्रत्येक दिनभन्दा बढी बिलिरुबिन भएको कारणले 24 घण्टाभित्र जन्डिस देखा पर्न सक्छ। अपेक्षित सामान्य लेभलभन्दा उच्च स्तरमा हुन सक्छ। यस्तो प्रकारको जन्डिस 2 हप्ताभन्दा बढी समयसम्म देखिन्छ। नवजात शिशुको पिसाब फेरेको कपडा हेर्नुभयो भने कपडामा गाढा पिसाबको दाग बसेको तपाईँले भेट्न सक्नुहुन्छ। नवजात शिशुको प्याथोलोजिकल जन्डिसलाई विभिन्न प्रकारमा विभाजन गरिएको छ, जस्तै ब्याक्टेरियाको सङ्क्रमणबाट हुने जन्डिस, स्तनपान वा स्तनपानको कारणबाट हुने जन्डिस, हेमोलाइटिक जन्डिस, अब्स्ट्रक्टिभ जन्डिस सहित सब टाइप पनि छन्, जसका कारण प्याथोलोजिकल जन्डिस हुने सम्भावना उच्च हुन्छ। जस्तै रगतको आरएच टाइप नमिलेर हुने जन्डिस, एबिओ ग्रुप रगतको समूह नमिलेर हुने जन्डिस, गर्भवती महिलालाई सुगर देखिएर हुने जन्डिस, रातो रक्त कोशिकाको विघटन हेमोलाइसिसको कारणले हुने जन्डिस। अर्कोतर्फ भन्ने हो भने प्याथोलोजिकल जन्डिसको अर्थ यहाँ अर्को अन्तर्निहित अवस्था वा छुट्टै समस्या उत्पन्न गरिएको छ। यस्तो प्रकारका जन्डिस बच्चा जन्मिएको 24 घण्टापछि देखा पर्न सक्छ। ब्याक्टेरियाको सङ्क्रमणबाट पनि नवजात शिशुलाई जन्डिस हुन सक्छ। प्राय बच्चाको पिसाब सङ्क्रमण धेरै हुन्छ, यसको कारणले पनि नवजात शिशुमा जन्डिस हुन सक्छ। स्तनपान जन्डिस, बाहिरको दुध खुवाएको बच्चालाई भन्दा स्तनपान गर्ने बच्चालाई जन्डिस देखिन्छ। तपाईँको बच्चाले पर्याप्त रूपमा स्तन दुध नपाएको समयमा यस्तो देखिन्छ, किनभने महिलाले स्तन चुसाउँछन् तर महिलाको स्तन दुध कति आइरहेको छ, यो बच्चालाई पर्याप्त छ वा छैन त्यसमा ध्यान दिनुपर्छ। यस प्रकारको जन्डिस बच्चाको पहिलो हप्तामा देखिन्छ र स्तनपानले गराउने जन्डिस निको हुन धेरै समय लाग्न सक्छ। स्तनदुध जन्डिस। स्तनदुधको जन्डिस स्तनपान गराउने जन्डिसभन्दा धेरै फरक छ। महिलाको स्तनको दुधमा भएका पदार्थले बच्चाको कलेजोले बिलिरुबिनलाई कसरी प्रशोधन गर्छ भन्ने कुरालाई असर गर्न सक्छ। यसले बिलिरुबिन निर्माण हुन सक्छ। स्तनदुध जन्डिस तपाईँको बच्चा जन्मेको एक हप्तापछि देखा पर्न सक्छ र यो हराउन कम्तीमा एक महिना वा सोभन्दा बढी समय लाग्न सक्छ। हेमोलाइटिक जन्डिस, गर्भवती आमा र जन्मने शिशुको रगतको आरएच र एबिओ कारकसँग रगत समूहको इन्कम्प्याटिबिलिटी असङ्गतिको कारणले गर्दा भ्रूण र आमाको रक्त समूह मिल्दैन र बच्चाको रगतले जन्मनु अघि नाभिको अवरोध पार गर्छ र गम्भीर प्रतिरक्षा प्रतिक्रियाको कारणले गर्दा बच्चाको रगत हेमोलाइसिस हुन्छ। यो हेमोलाइसिस वा रातो रक्त कोशिकाहरूको अत्याधिक विनाशबाट उत्पन्न हुने जन्डिस हो। यसमा बच्चा एकै समयमा हेपाटिक डिस्फङ्सन वा प्रभावित हुँदैन वा हेपाटोसेलुलर क्षतिको अनुभव गरिरहेको हुन्छ। यस्तो प्रकारको जन्डिसलाई हेमोलाइटिक जन्डिस वा हेपाटिक जन्डिस पनि भनिन्छ। अब्स्ट्रक्टिभ जन्डिस। अब्स्ट्रक्टिभ जन्डिस आफैमा रोग होइन, तर कलेजो, पित्तथैली वा प्यान्क्रियाजमा हुने अन्तर्निहित अवस्थाको लक्षण हो। पित्तनली वा प्यान्क्रियाज डक्ट साँघुरो वा अवरुद्ध भएको कारणले यसको लक्षण देखा पर्दछ। कलेजोले खाना पचाउन पित्त उत्पादन गर्छ र फोहोर पदार्थलाई आन्द्रामा पुर्याउँछ। जब पित्तको निकास अवरुद्ध हुन्छ, बिलिरुबिन रातो कोशिका रिसाइक्लिङको उपउत्पादन कलेजोमा बनाउँछ, रगतमा फैलिन्छ, जसले छाला र आँखाको सेतो भाग पहेँलो बनाउँछ। नवजात शिशुमा जन्डिसका के कस्ता लक्षणहरू देखिन्छन्, अब यसबारेमा चर्चा गरौँ। जन्डिसको मुख्य लक्षण भनेको तपाईँको बच्चाको छाला पहेँलो हुनु हो। तपाईँले यसलाई प्राकृतिक प्रकाशमा हेर्न सक्नुहुन्छ। यो सामान्यतया बच्चाको अनुहारमा देखा पर्दछ। तपाईँको बच्चाको आँखाको सेतो भाग र जिब्रोमुनिको सेतो भाग पहेँलो देखिन सक्छ। बिलिरुबिनको स्तर बढ्दै जाँदा पहेँलोपन बच्चाको छाती, पेट, हात, खुट्टामा जान सक्छ। नवजात शिशुमा जन्डिस एक सामान्य अवस्था हो। पूर्ण समय गर्भमा रहेर जन्मिएका बच्चाहरूमा 60% र समय नपुगिकन जन्मिएका बच्चाहरूमा 80% सम्म बच्चालाई जन्मिएको पहिलो हप्तामा जन्डिस देखिन्छ। बच्चाको छाला कालो छ भने छालामा जन्डिस देख्न गाह्रो हुन सक्छ। यस्तो अवस्थामा आँखा र जिब्रोमुनि हेर्नुपर्छ। बच्चालाई ज्वरो आउन पनि सक्छ, बच्चा सुस्त देखिन सक्छ, चर्को चिसो रुवाई रुन सक्छ, खाना खान र दुध चुस्न मन गर्दैन, घाँटी वा शरीर आफ्नो पछाडिपट्टि बटार्न सक्छ। नवजात शिशुको जन्डिसको लक्षणपछि अब हामी चर्चा गरौँ रोकथामको बारेमा। नवजात शिशुमा जन्डिस सामान्य हो, सामान्यतया रोक्न पनि सकिँदैन। तपाईँले बच्चालाई बारम्बार खुवाएर गम्भीर जन्डिस हुने जोखिमबाट कम गर्न सक्नुहुन्छ। बारम्बार खुवाउनाले नियमित आन्द्राको गतिलाई उत्तेजित गर्छ, जसले तपाईँको बच्चालाई बिलिरुबिनबाट छुटकारा पाउन मद्दत गर्छ। तपाईँको बच्चाको कलेजोको विकास जारी रहँदा सामान्यतया जन्डिसको असर आफै घट्दै जान्छ। स्तनपान गराउने बच्चाहरूलाई दिनको कम्तीमा 8 पटकदेखि 12 पटकसम्म स्तनपान गराउनुपर्छ। स्तनपान नगराएका बाहिरको दुध खुवाएका बच्चाहरूलाई हरेक 2 देखि 3 घण्टामा 30 देखि 60 मिलिलिटर खुवाउनुपर्छ। 24 घण्टामा कम्तीमा 8 पटक खुवाएको हुनैपर्छ। अब तपाईँको बच्चालाई जन्डिस छ छैन तपाईँको डाक्टरले के कस्ता जाँचहरू गरेर हेर्नुहुन्छ, अब यसबारे चर्चा गरौँ। तपाईँको बच्चालाई जन्डिस छ छैन र रगतमा के कति छ यो पत्ता लगाउन तपाईँको डाक्टरले रगतमा सिबिसी, बिलिरुबिन, ग्रुपिङ आदि परीक्षण गर्ने सल्लाह दिनुहुन्छ। रगतको परीक्षणपछि मात्र डाक्टरलाई तपाईँको बच्चालाई उपचार गर्न पर्छ कि पर्दैन र कुन तरिकाले उपचार गर्नुपर्छ भन्ने निर्णय गर्न सजिलो हुन्छ। नवजात शिशुलाई जन्डिस के कस्ता कारणले हुन सक्छ, अब यसबारे चर्चा गरौँ। तपाईँको बच्चाको रगतमा बिलिरुबिनको मात्रा बढी भयो भने जन्डिस भएको भनिन्छ। बिलिरुबिन एक रसायन हो जुन शरीरले पुरानो रातो रक्त कोशिका भत्काउँदा बन्छ। तपाईँको कलेजो स्वस्थ र पूर्ण विकसित भइसकेको छ भने कलेजोले रगतबाट बिलिरुबिन फिल्टर गर्छ र तपाईँको दिशा मार्फत शरीरभन्दा बाहिर फाल्छ। तर तपाईँको बच्चाको कलेजो पूर्ण रूपले विकास भइ नसकेको अवस्थामा रगतमा रहेको बिलिरुबिनलाई फिल्टर गर्न सक्दैन। जन्डिस एक सामान्य समस्या हो, तर तपाईँको बच्चालाई रगतको सङ्क्रमण, सेप्सिस, कठिन जन्मबाट चोटपटक लाग्दा, तपाईँको भन्दा फरक रक्त समूह, धेरै रातो रक्त कोशिकाहरू, कम अक्सिजन स्तर, हाइपोक्सिया, कलेजोको अवस्था जस्ता समस्याहरू छन् भने गम्भीर जन्डिस हुन सक्छ। त्यसैले डाक्टरको सल्लाह बमोजिम उपचार गर्नुपर्छ। नवजात शिशुको जन्डिसको उपचारको बारेमा अब चर्चा गरौँ। जन्डिस भएका अधिकांश बच्चाहरूलाई उपचारको आवश्यकता पर्दैन। सामान्य अवस्थामा 10 देखि 14 दिनभित्र राम्रो हुन्छ। तपाईँको बच्चालाई सामान्यतया नवजातको जन्डिसले हानि गर्दैन। यदि तपाईँको डाक्टरले कुनै उपचारको जरुरत पर्दैन भन्नुहुन्छ भने तपाईँले नियमित रूपमा आफ्नो बच्चालाई स्तनपान वा बाहिरको दुध 24 घण्टामा 8 देखि 12 पटक खुवाउन जारी राख्नुपर्छ। यदि बच्चा सुत्छ भने समय हेरेर उठाएर भए पनि खुवाउनुहोस्। तर यदि तपाईँको बच्चालाई कुनै पनि समस्या देखिन्छ वा जन्डिस 2 हप्तापछि पनि देखिन्छ भने नजिकको डाक्टरको सल्लाह लिनुहोस्। यदि तपाईँको बच्चा समय नपुगी जन्मिएको हो वा तपाईँको स्तनपान मात्र गराउनुहुन्छ भने नवजात शिशुको जन्डिस 2 हप्ताभन्दा लामो समय रहन सक्छ। यो सामान्यतया उपचार बिना नै सुधार हुन्छ। यदि तपाईँको बच्चाको जन्डिस समयमै सुधार भएन वा परीक्षणहरूले उनीहरूको रगतमा बिलिरुबिनको स्तर उच्च देखाउँछ भने बच्चालाई अस्पताल भर्ना गरेर फोटोथेरापी वा एक्सचेन्ज ट्रान्सफ्युजनद्वारा उपचार गर्न सकिन्छ। नवजात शिशुको लागि फोटोथेरापी सामान्य तथा धेरै सुरक्षित मानिन्छ। फोटोथेरापी नवजात शिशुको जन्डिसमा धेरै प्रभावकारी मानिन्छ। यदि फोटोथेरापी प्रभावकारी भएन भने यस्तो बच्चाको पूर्ण रगतको जाँच गरेर बच्चाको शरीरबाट रगत झिकेर मिल्ने रगत हालिन्छ, भनेको बच्चाको केही मात्रामा रगत फेरिन्छ। अन्य उपचारहरू। बच्चाको जन्डिस सङ्क्रमणको कारण भएको छ भने सङ्क्रमण निको पार्न उपचार गरिन्छ। साथै आमाको आरएच नेगेटिभ र बच्चाको आरएच पोजिटिभ रगत भएको कारणले जन्डिस भएको भए इन्ट्राभेनस इम्युनोग्लोबिन IVIG प्रयोग गर्न सकिन्छ। सम्पूर्ण नवजात शिशुमा के कस्ता लक्षणहरू देखिएमा तुरुन्तै डाक्टरलाई देखाउने, अब यसबारे चर्चा गरौँ। बच्चा उच्च स्वरमा रोइरहन्छ र चिडचिडापन देखाउँछ भने, उच्च ज्वरो आएमा वा सुस्त देखिएमा, बच्चाको घाँटी ढाड दह्रो भएमा, बच्चाको शरीर अगाडि वा पछाडि झुकिरहेमा, बच्चाले राम्रोसँग दुध नचुसेमा, बच्चाले छिटो छिटो सास फेरेमा वा बच्चाको कोखा हानेमा, नाभिमा सङ्क्रमण देखिएमा, उल्टी गर्ने वा पखाला गर्ने गरेमा, पिसाब कम फेर्ने, बच्चाले दिनमा कम्तीमा 4 पटक पूर्ण रूपले कपडा भिज्ने गरी पिसाब फेर्नुपर्छ। यदि त्योभन्दा कम पिसाब फेरेमा पनि तुरुन्त डाक्टरकोमा देखाउनुपर्छ। बच्चाले रातो पिसाब फेरेमा, बच्चाले धेरै सुक्खा वा कडा दिशा गरेमा वा दिशा गर्न नसकेमा तुरुन्त डाक्टरको सल्लाह लिनु उचित हुन्छ। अन्तमा म स्त्री तथा प्रसुति रोग विशेषज्ञ भएको हिसाबले के भन्न चाहन्छु भने सकेसम्म नवजात शिशुको लागि नवजात शिशु विशेषज्ञ नभए बालरोग विशेषज्ञलाई देखाउनु अति उत्तम हुन्छ। तर हाम्रो देशमा सबैतिर यस्ता विशेषज्ञहरू भेटिँदैनन् अनि मैले अपरेसन गरेर वा नर्मल डेलिभरी गराएका बच्चाहरूको हेर्नुपर्ने जिम्मेवारी पनि मेरै नै हो। यस्ता बच्चाहरूको निगरानी मैले नै गर्नुपर्छ र उहाँका आमा बुवालाई सल्लाह र सुझाव पनि मैले नै दिनुपर्छ। त्यसैले म सम्पूर्ण आमाहरूलाई के भन्न चाहन्छु भने नवजात शिशुको जन्डिस एक सामान्य समस्या हो। 70देखि 80% बच्चाहरूमा यस रोगको लागि उपचारको आवश्यकता पर्दैन। यसो भन्नुको मतलब यो होइन कि तपाईँ घरमा बस्नुहोस्। यदि तपाईँको बच्चाको अनुहारको छाला पहेँलो देखियो, आँखाको सेतो भाग पहेँलो देखियो वा बिस्तारै यो पहेँलोपन छाती, पेट, हात खुट्टामा पनि देखिन थाल्यो भने नजिकको डाक्टरकोमा सल्लाह लिनुहोस्। रगतको परीक्षण गराउनुहोस्। बच्चालाई 8देखि 12 पटक खुवाउनुहोस्। बच्चा सुतेको छ भनेर नछोड्नुहोस्। तपाईँको बच्चाको बिलिरुबिन उच्च स्तरमा छ भने यसले गम्भीर समस्या निम्त्याउन सक्छ, जस्तै सेरेब्रल पाल्सी, बहिरोपन र मस्तिष्कमा क्षति आदि। त्यसैले अरूका कुरा सुनेर घरमा बस्ने होइन, नजिकको स्वास्थ्य संस्थामा गएर रगत जाँच गराउने गर्नुपर्छ। स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्। नवजात शिशुको जन्डिसको बारेमा केही सोध्नु परेमा तल कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।